विशेष गरी आजभन्दा 17-18 दिन अगाडि मेरो जुन प्रकारको मेरो लाइफमा भनौँ अथवा मेरो ममाथि जुन प्रकारको प्राणघातक हमला भएको थियो, त्यो विषय लिएर अनि धेरैजनाले मेरो स्वास्थ्यबारे जानकारी लिन, मेरो शुभचिन्तकहरूलाई बताउनको लागि अनि केही कुरा सिक्किमे समाजको अगाडि राख्नको लागि भनी म फेसबुकमा लाइभ आएको छु। र म आशिष राई यहाँलाई फेरि एकचोटि नमन गर्दै मेरो आफ्नो कुरालाई अघि राख्न चाहन्छु। र 5 तारिक मे 2025 को दिन गान्तोकको माने खोलामा जुन प्रकारको मलाई प्रहार भयो अनि हामीले त्यही आधारमा सिक्किम पुलिसमा हामीले एफआइआर दर्ज गरेका थियौँ अनि अहिलेसम्म पनि त्यसको कुनै पनि त्यस्तो अपडेट छैन। आयो सरसँग पनि, आयो जो हुनुहुन्थ्यो उहाँसँग पनि सम्पर्क छैन अनि उहाँहरूले कुनै पनि हामीलाई अपडेट नदिएको कारण म आज फेसबुकमा लाइभ आएको छु सामाजिक सञ्जालमा। र विशेष गरी धेरैजनाले मेरो स्वास्थ्यबारे जानकारी लिन चाहिरहनु भएको थियो। म धेरै फिजिकली ठिक हुँदैछु। त्यहाँ हड्डीहरू त्यो दुख्ने, घोडाहरूले खुट्टाहरूले बलले टेक्नु चाहिँ सक्दिनँ, तर मेरो घाउहरू धेरै सुकेको छ अनि कुनै पनि त्यस्तो घाउहरू पाकेन अनि अहिले स्वास्थ्य धेरै ठिक हुँदै आइरहेको छु। र विशेष हामीले सिक्किम पुलिससँग हामीले धेरै, मैले विशेष गरी एज अ भिक्टिम मैले धेरै आशा राखेको थिएँ हामीले न्याय पाउँछौँ अथवा मैले न्याय पाउँछु भनेर, तर अलिकति पनि अब आशा छैन कि यो कुनै पनि यसको ठोस साबित गर्छ अथवा निकाल्छ, खोज्छ भन्ने। र विशेष गरी सिक्किमे समाजलाई, सिक्किमे नागरिकलाई अनि जति पनि मेरो सिक्किमदेखि बाहिरदेखि लिएर विभिन्न स्टेटहरूबाट, विभिन्न कन्ट्रीहरूबाट, सिक्किमदेखि बाहिर कन्ट्रीमा बसेर काम गर्नुहुनेहरूले पनि अनि सिक्किमदेखि बाहिरको व्यक्तिहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। तपाईँले गरिदिनु भएको, ईश्वरसँग गरिदिनु भएको प्रार्थनाको लागि लाखौँ कोटी म तपाईँप्रति धन्यवाद चढाउन चाहन्छु। अनि जतिजनाले मलाई फाइनेन्सियल कुराहरूमा पनि दबाई खाने पैसा रुपियाँ जे जे पनि तपाईँले मलाई सहयोगहरू पठाइदिनु भयो, तपाईँहरूलाई म व्यक्तिगत तर्फबाट एकदम धेरै धन्यवाद तपाईँलाई दिन चाहन्छु। म आफ्नो व्यवसायले म पेसाले म चालक हुँ है, अनि म माथि थुप्रै जिम्मेवारी छ अनि अहिले पिक सिजन हो, यतिखेर म गाडी चलाएर हिँड्न पर्ने व्यवसाय पनि गरेको छुइनँ। तरै पनि तपाईँहरूले ईश्वरसँग गरिदिनु भएको प्रार्थनाको लागि म धेरै नै स्वास्थ्यमा ठिक भइसक्दैछु अब चाहिँ है। अनि खुट्टाले मात्रै अलिक टेक्नु हुँदैन, अनि यो हातहरूमा जहाँ मार्तलले हिर्काइएको थियो अनि यसले अलिकति प्रेसर लिएर म कुनै पनि सामानहरू उचाल्नु अथवा उठाउनु नसक्ने अवस्थामा छु। अदरवाइज जति पनि बाहिरको घाउहरू छ लगभग म ठिक भइसक्दैछु। तर म सिक्किमको पुलिस विभागप्रति, प्रहरी विभागप्रति हामीले ठुलो आशा राखेका थियौँ म आफैले पनि, तर अहिलेसम्म पनि उहाँहरूको कुनै त्यस्तो रिपोर्ट नआएकोले गर्दाखेरि अस्ति स्टेटहुडको कतिवटा बहाना थियो भने अब अहिले प्राइम मिनिस्टर हाम्रो भारतको, हाम्रो इन्डियाको प्राइम मिनिस्टर अथवा हाम्रो कन्ट्रीको प्राइम मिनिस्टर सिक्किममा आउँदै हुनुहुन्छ अनि त्यसको व्यस्तमा उहाँहरू व्यस्त हुनुहुन्छ। अनि म विशेष सिक्किम पुलिसलाई के भन्न चाहन्छु भने एउटा सिक्किमको जनतालाई, सिक्किमकै वासी छोरा, सिक्किमकै नागरिकहरू, म मात्रै होइन अन्य धेरैलाई यस्तो अन्याय भइसकेको छ र तपाईँहरूले सेक्युरिटी दिनु सक्नु भएको छैन। र भारतको प्राइम मिनिस्टर, हाम्रो प्राइम मिनिस्टर आउँदाखेरि कसरी तपाईँहरूले सुरक्षा दिनुहुन्छ? अनि जति पनि अहिले हामी न्युजमा हेर्छौँ तपाईँको नोटिफिकेसन ड्रोनहरू उडाउनु नपाउने कुनै के के होला, त्यो सबै तपाईँको प्रक्रियाभित्र आउँछ होला। तर जति पनि प्राइम मिनिस्टर जहाँ पनि आउँदै हुनुहुन्छ त्यो एरियाको जति पनि सीसीटिभी क्यामेराहरू चाहिँ ठिक गर्नुहोस्, ताकि तपाईँहरूले साह्रै सुरक्षा दिनु सक्छ जस्तो लाग्दैन मलाई, किन यस्तो पाराले हो भने। उहाँलाई त एकदम धेरै सेक्युरिटी दिनुपर्छ, रोडकोदेखि लिएर गएको हरेक कुरा उहाँ जहाँ पनि आएर बस्नुहुन्छ त्यो एरियातिर कस्तो प्रकारको तपाईँहरूले परिबन्ध मिलाउँदै हुनुहुन्छ।
यो पाराले हेर्नुहोस्, मलाई पनि जुन घटना भयो यो तपाईँको गान्तोक भनेपछि अब सिक्किमको राजधानी अनि अर्को त स्मार्ट सिटी, अब त्यस्तो ठाउँतिरको सिसी क्यामेराले अहिलेसम्म काम गरेको छैन भन्ने हामीले रिपोर्ट पाएकोले गर्दाखेरि धेरै दुःख लागेको छ। अनि भनेपछि अब प्राइम मिनिस्टर आउनु हुँदाखेरि कुन प्रकारको सुरक्षा दिनुहुन्छ, कसरी सुरक्षा दिनुहुन्छ, हामीहरू हेरिरहेछौँ। हामीलाई पनि खुब गर्व लागिरहेछ, हाम्रो प्राइम मिनिस्टर आउँदै हुनुहुन्छ, सिक्किमले अझै धेरै तरक्की गर्छ होला, धेरै कुरा पाउँछ होला भन्ने हामीलाई आशा छ। अनि यो एउटा प्राइम मिनिस्टर आउँदाखेरि सिक्किमलाई धेरै फाइदा भएको होस्, जति पनि उहाँलाई दिने सेक्युरिटीहरू एकदमै टाइट गर्नुहोस् है। अनि यो प्रकारले जुन प्रकारको राजनीतिक हिंसा हुँदैछ सिक्किममा, यो पहिलोचोटि होइन। अनि यस्तो धेरैवटा केसहरू सिक्किममा भइसकेको छ है। अनि त्यसले गर्दाखेरि अब चाहिँ हामी पनि त्यतिकै हिँड्दिनँ, म पनि अब हामीलाई बाध्य बनाएको छ है। अनि यहाँ सबिर गुरुङ उहाँ अब फेक एकाउन्ट हो कि के हो, मेन्टल अरे, पागल अरे होला। तपाईँले के विषयमा तपाईँले गोटी मास्टर सायद तपाईँले खानुहुन्छ होला तपाईँले भन्नुहुँदैछ। मान्छेको अनुहार हेरेर पनि थाहा पाइन्छ क्या, गोटी खाने के खाने नखाने। तपाईँले मेरो लाइभ हेरिदिनु भएछ, धन्यवाद। पक्कै पनि तपाईँ एसकेएम पार्टीको सपोर्टर हुनुहुन्छ है। अनि एकदम तपाईँलाई धन्यवाद मेरो फेसबुकलाई फलो गरिदिनु भएको लागि। अनि तपाईँहरू जस्तो धेरै व्यक्तिहरू छ जोहरूले रात दिन आएर मलाई नराम्रो कमेन्टहरू गर्नुहुन्छ। हेर्नुहोस्, सिक्किम राज्यमा यस्ता धेरै तपाईँहरू जस्तो पागलहरू धेरै छन्। तपाईँले मलाई पागल भनेपछि मैले पनि तपाईँलाई भन्दा फरक नपर्ला। अनि हेर्नुहोस्, यो जस्टिस भन्छ जुन प्रकारले मैले पाउनुपर्ने, हामीले भन्दा फरक नपर्ला, किनभने सिक्किममा धेरैजना यस्तो व्यक्तिहरू पोलिटिकल भिक्टिम, पोलिटिकल कुटाइ खाएर, पोलिटिकल यस्तो भिक्टिमाइजेसन, अनि सँगसँगै तपाईँको जबहरूबाट टर्मिनेट गर्ने यस्तो थुप्रैवटा कुराहरू छ है। अनि त्यस्तो व्यक्तिहरूलाई अहिलेसम्म काहीँ पनि जस्टिस पाएको छैन। अनि यो बिहान मैले यो कुरा भन्दाखेरि फरक नपर्ला, हामीलाई काहीँ पनि जस्टिस पाएको छैन भन्दाखेरि। र विशेष गरी मैले भन्नुपर्दाखेरि अब सिक्किममा है हाम्रो प्राइम मिनिस्टर आउँदै हुनुहुन्छ। अनि सिक्किमको प्रहरी विभागले उहाँको सेक्युरिटीको बन्दोबस्त सायदै राम्रै मिलाउँदै होला भन्ने हामीलाई विश्वास छ, पूर्ण विश्वास छ। कुनै जनतालाई त उहाँहरूले सुरक्षा राख्नु सकेको छैन पब्लिकलाई, होला उहाँहरूलाई पोलिटिकल प्रेसर जेसुकै होस्, तर हामीले दोषाउने भनेको पुलिसलाई हो। किनभने हामी उहाँको वर्दीलाई, उहाँले लगाएको त्यो वर्दीलाई हामी इज्जत गर्छौँ, उहाँले लगाउनु भएको यो मेडललाई, उहाँले लगाउनु भएको यहाँको तारा बाघलाई हामी इज्जत गर्छौँ। जोहरूले साँच्चै सिक्किमलाई केही गर्छ भन्ने आइपिएस अफसरहरू हुनुहुन्छ होइन, हामी उहाँहरूलाई इज्जत गर्छौँ, रेस्पेक्ट गर्छौँ उहाँहरूले लगाउनु भएको लुगालाई। तर हेर्नुहोस्, वान डे तपाईँहरू पनि रिटायर हुनुहुन्छ, एक दिन तपाईँहरू पनि रिटायर हुन्छ, त्यतिखेर पनि तपाईँको इज्जत त्यति नै बाँच्नुपर्छ है। जसरी एउटा स्कुल टिचर, उहाँ चाहे पिटी होस्, चाहे जिटी होस्, चाहे कुनै पनि टिचर किन नहोस्, पिजिटी होस्, तर उसलाई मरेर बादमा पनि सर म्याडम नै भनिन्छ। त्यस्तै इज्जत आजको सिक्किमको जति पनि पुलिस विभागमा ठुलो ठुलो ओहदामा हुनुहुन्छ, हामीले डिजिपी साहबलाई त गाडीको नम्बरसँग पनि हामीलाई हमला गर्ने पहिल्यैदेखि हामीले दिएको, तर उहाँहरूले कुनै पनि इनिसिएटिभ नलिएको कारणले गर्दाखेरि मैले यो कुरा भन्नै पर्छ, सिक्किमको पुलिसहरूसँग केही पनि आशा नगर्दा हुन्छ। अनि यहाँको पुलिसहरूले खालि पक्रिनु भनेको त्यही मसिनो मसिनो ड्रग्स खानेहरूलाई त्यस्तै मात्रै हो, अदरवाइज ठुलो कुरा गरेको के भन्नु। अब यत्रो यत्रो घटना घट्यो, कस्तो कस्तो सिक्किम मान्छे मार्यो, मलाई त कुटे मात्रै मान्छे मार्यो होइन, दिउँसै छुरी हान्यो, त्यो व्यक्तिहरूलाई आज चेयरम्यानको पोस्ट दिएर राख्नु भएको छ आजको वर्तमान सरकारले। त्यसैले गर्दाखेरि अब चाहिँ हामीलाई पनि, मलाई पनि कमजोरी नसोच्नु होला। भोलिको दिनमा जो पनि हमलावर तपाईँ तयार हुनुहुँदैछ है, तपाईँहरूले इजी नसोच्नु होला। त्यति बेला ठुलो घटना घटेको खण्डमा चाहिँ अब सिक्किम पुलिस जिम्मा हुनु पर्यो, किनभने हामीले हाम्रो सेक्युरिटी, मैले मेरो आफ्नो सेक्युरिटी गर्नै पर्ने अवस्था आयो। अब हामी जस्तो सोझो मान्छेहरूले अब म जस्तो सोझो, म त आफूलाई सोझो भन्छु, मैले जीवनमा कहिले झगडा नगरेको व्यक्तिले पनि अब आफ्नो ज्यानको सुरक्षा आफै गर्ने दिन आएकोले गर्दाखेरि अब जे पनि भोलिको दिनमा घटना हुन्छ, जे पनि हुन्छ, त्यसको पुरा जिम्मेवारी सिक्किम पुलिस हुनुपर्छ, सिक्किम प्रहरी विभाग हुनुपर्छ। किनभने तपाईँहरूलाई हामीले यत्रो दिनसम्म पर्खे, हामीले आशा गऱ्यौँ, अब म पनि त आफ्नो काम गर्नु पऱ्यो, व्यवसायमा निक्लिनु पऱ्यो। त्यसले गर्दाखेरि आफै तयारी भएर म पनि अब अगाडि आउँदैछु। सिक्किम समाजको अगाडि काम गर्नु, मेरो आफ्नो काम व्यवसाय सँगसँगै राजनीति थुप्रैवटा कुराहरू गर्नु छ, त्यो कामको लागि हामी तयारी भएर निस्किएका छौँ। र त्यसको खण्डमा भोलिको दिनमा कुनै पनि ठुलो घटना घट्छ भने त्यसको पुरा पुरा जिम्मेवारी सिक्किम पुलिसले लिनुपर्छ। किनभने तपाईँहरू खालि एउटा अपोजिसन पार्टीलाई सताउने, अपोजिसन पार्टीलाई रोक्ने, अपोजिसन पार्टीले मागेको पर्मिसनलाई रद्द गर्ने यो कामको लागि मात्रै तपाईँहरू त्यहाँ बस्नु भएको छैन। किनभने सिक्किममा हामीले पुरा आशा गरेको, पुरा भरोसा गरेको सिक्किमको पुलिसहरूमाथि, सिक्किमको प्रहरीहरूमाथि हामीलाई जुन प्रकारको विश्वास थियो त्यो पूर्ण विश्वास अब सिक्किमे जनतामा छैन। र सम्पूर्ण सिक्किमे नागरिकहरूलाई म के भन्न चाहन्छु भने अब सिक्किममा कुनै पनि कुराको अहिलेसम्म न्याय पाएको छैन अथवा हुँदैन रहेछ। सिक्किम पुलिस पनि अब पूर्ण रूपले राजनीति गर्नमा लागि परेको छ भने म ठहर गर्न चाहन्छु। किनभने आजसम्म त 18 दिन भइसक्यो, अहिलेसम्म त एक कल त आउनुपर्ने हो, मलाई यति त हुँदैछ, यहाँ पुग्यो। हामीले नाम नम्बर सबै दिँदाखेरि पनि उहाँहरूले पुख्त सबुत छैन कुनै के। अरे यत्रो गाडीको नम्बर प्लेट छोपेर सिक्किममा दिनदहाडै तिनीहरू खुकुरी र मार्तल बोकेर हिँड्दैछ, छुरीहरू बोकेर भने सिक्किमले पुलिसहरूले के हेरिबस्छ? हामीले भन्दाखेरि उहाँले थाहै पाएन भने ठिकै छ, गाडीको नम्बर, उहाँहरूको बस्ने एड्रेस सब कुछ दिँदाखेरि पनि उहाँहरूले केही पनि कुरा गर्नु सक्दैन भने हामीलाई पूर्ण विश्वास, मलाई चाहिँ पूर्ण विश्वास छैन सिक्किममा। त्यसले गर्दाखेरि अब हामी सम्पूर्ण सिक्किममा, अब सिक्किममा मात्रै होइन देशमा किन चाहिँ आतङ्ककारी मचिन्छ, किन आतङ्कवादी अनि जस्तो टेरोरिजमहरू किन बढ्छ भन्दा मैले पत्ता लाग्दा पक्कै पनि यस्तै कुराहरूले गर्दा हो। अब यो कुराहरू सही नभएको, हाम्रो यहाँको प्रशासन चलाउनेहरू सही नभएको, उहाँहरूको डिसिजन ठिक नभएकोले गर्दाखेरि अब हामी पनि त्यो ठाउँमा उत्रिनै पर्ने दिन आएकोले गर्दाखेरि अब यसको पूर्ण पूर्ण जिम्मेवारी सिक्किम पुलिसले लिनुपर्छ। अनि भोलि अब पर्सि जति दिन आउने दिनहरूमा जुनै पनि ठुलो घटना घट्छ भने सिक्किम प्रहरी विभाग जिम्मा लिनुपर्छ। किन भन्दाखेरि उहाँहरूलाई सरकारले उहाँ हाम्रो बङ्गला लग्जरी सब कुछ आज एउटा जनताको ट्याक्सले, जनताले बुझाएको ट्याक्सले उहाँहरूमाथि पुगिरहेको छ स्यालेरीदेखि लिएर एभ्रिथिङ। तर आज उहाँहरू अलिकति पनि जनताको फरमा छैन अनि पब्लिकको फरमा छैन रहेछ भन्ने कुरा त म त ठोकुवा गरेर भन्न सक्छु यहाँबाट। त्यसले गर्दाखेरि है उहाँहरूले मैले एउटा त्यो मिर्गा मारेको फोटो हाल्दा थानामा बोलाउनु सक्ने पुलिसले धम्काई धम्काई थानामा बोलाउनु सक्ने मान्छेले आज त्यो मिर्गा मार्नेलाई किन पक्रेन? होइन, ठोस प्रमाण पाइयो त होइन। जो ड्राइभरले हिर्काए उहाँले पनि भन्यो हो लागेको गाडी, उहाँ जुन एमपी चढेको गाडी, त्रिपुराको एमपी चढेको गाडीले हिर्काएको, त्यस्तो कुराहरूलाई उहाँ पक्रिन नसक्ने। तर आज हामीले एउटा फेसबुकमा एउटा फोटो हाल्दाखेरि थाना बोलाउन सक्ने यस्तो गैर जिम्मेवारी पुलिसलाई, पुलिस विभागलाई म एकदमै सबैलाई भन्दिनँ, तर जोहरू जिम्मेवारी लिएर आज सिक्किमको डिजिपी साहबहरू हुनुहुन्छ, ठुलो ठुलो एसपीहरू हुनुहुन्छ, यहाँ आइजीहरू हुनुहुन्छ, तर तपाईँहरू पनि केवल अनि केवल राजनीति पार्टीको खेताला मात्रै गर्ने रहेछ भनेर म ठोकुवासँग भन्न सक्छु। नत्र भने तपाईँले यो कुनै पनि ठुलो कुरा थिएन। तर अब यस्तो कारणले गर्दाखेरि अब देश र राज्यहरूमा अब आतङ्ककारी मचाएर उनीहरू दिन दाडे उनीहरू त अझै मान्छे मार्छ, अझै कुट्छ, अझैलाई छुरी हान्छ, अझैको टाउको फुटाउँछ, अझैको घोडा फुटाउँछ। तर त्यस्तो आतङ्ककारी मचिएर जाँदाखेरि पनि सिक्किम पुलिस चुप लागेर बसेको देख्दाखेरि म एउटा सिक्किमको जवान, सिक्किमको ठिटो, सिक्किमको छोरा, खाँटी छोरा भएकोले गर्दाखेरि यो केवल अनि केवल यो तपाईँहरूको कमजोरीको कारणले आज देश र राज्यमा आतङ्ककारी मचिएर जाँदैछ। नभए त डराउनु पर्ने हो, एकजनालाई पक्रायो भने भोलि अर्कोले त्यो काम बिगार्दैन नि त होइन। तर कसैलाई पक्रेकोलाई पनि लग्जरी लाइफ दिएर राख्नुहुन्छ। तर यो कुराले गर्दाखेरि एकदमै भोलि राज्य र देशमा यसले धेरै अशान्ति मचाएर जान्छ भन्ने कुरा, यसको पुरा जिम्मेवारी अब सिक्किम पुलिसले लिनपर्छ। अनि अर्को कुरा, अहिले जुन हलबाडीको समय आउँदैछ, हामीले बारम्बार मैले थुप्रैवटा सडकको तपाईँलाई भिडियोसँग देखाएको, जुन प्रकारले सडकको मर्मती अस्ति हिउँदोमा हुनुपर्ने हो। अब हेर्नुहोस्, बर्खा महिना सुरु हुँदै ओरी धेरैवटा गाडी चेप्टाएको, टुरिस्टको गाडीहरू चेप्टाएको, पुरिएको सामाजिक सञ्जालमा देखे। यो त सुरुवात हो सिक्किमे जनता हो, यो त सुरुवात हो। त्यसले गर्दाखेरि मैले बारम्बार बारम्बार हामीले भनेको थियौँ यसलाई मर्मती हुनुपर्छ, ठिक गर्नुपर्छ भन्दाखेरि तपाईँले हामीलाई अपोजिसन करायो, बोलिस् तैँले के जाने। आज हेर्नुहोस् सिक्किमे समाज, तपाईँ हाम्रो नोक्सानी अब यो कसले भरपाई गर्ने? हिजो हेऱ्यौँ हामी नर्थ सिक्किममा एउटा स्कर्पियो पुरियो, सवारी गाडी पुरियो, यस्तो धेरैवटा घटना थियो, एउटा म्याक्स गाडी बाङबुङ बनायो। अब यो त बर्खा त सरकारले लिएको होइन नि, तर त्यो बर्खा आउनुभन्दा अगाडि जुन काम उहाँले गर्नुपर्ने थियो, त्यो रोडहरूको मर्मती गर्नुपर्ने थियो। अब हेर्नुहोस्, यो जति पनि टिस्टा बेल्टमा बस्ने सम्पूर्ण सिक्किमे नागरिकहरूलाई म भन्न चाहन्छु, अब तपाईँहरू एकदम होसियारसँग बस्नुहोस्। यहाँ सिक्किमको जति पनि टिस्टामा जुन प्रकारको भल आएको थियो, त्यो कारणले गर्दा अहिलेसम्म पनि त्यो भलहरू ठिक भएको छैन। त्यो भल आएको जुन चाहिँ फ्लड आएकोले गर्दाखेरि त्यो जति पनि त्यहाँनिर प्लमहरू गर्नुपर्ने थियो त्यो कहीँ पनि ठिक गरिएको छैन। त्यसले गर्दा तपाईँहरू एकदम सतर्क भएर बस्नुहोस्। विशेष मल्ली, रम्फू, सिङताम, दिक्चु आदि गाउँहरू आदि त्यो बजारहरू तपाईँहरू एकदम होसियारसँग बस्नुहोस्, किनभने यो फ्लड कतिखेर पनि यो पानी बढेर आउन सक्छ। अब बर्खाको महिना सुरु भयो है, त्यसले गर्दाखेरि त सिक्किमको सडकहरू बनेको कहीँ पनि सेफ छैन, जहीँ तहीँ पहिरो आइरहेको छ, खालि अलिअलि सोरसार पारेर टाटा मेटाउने काम मात्रै भइरहेको छ है। त्यसले गर्दाखेरि यो कुराले गर्दा टुरिज्म एकदम ठप्प भएर गएको छ। साले नै यतिखेर टुरिस्टको त भिड हुनुपर्ने, मे त पिक सिजन होइन, मेमा त टुरिस्ट गाडी नपाएर बिजोक हुनुपर्ने, तर अहिले भने गाडी यहाँ न टुरिस्ट छ न के छ है। 100-200 जना टुरिस्ट गयो भने फेसबुकमा हाल्यो बस्यो। त त्यो गरेरले यो पाराले सिक्किम राज्यको हेर्नुहोस् टुरिज्म पनि एकदमै घटेर गएको छ। त्यसले गर्दा आजको वर्तमान सरकारलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पहिलो अब प्राइम मिनिस्टर आउनु हुँदाखेरि उहाँलाई देखाइदिनुहोस् सिक्किमको रोडहरू, बाई रोड बोलाउनु यदि साँच्चै तपाईँहरूले रोडको यसमा काम गर्नु भएको छ भने बाई रोड ल्याउनु सक्नु पर्यो। बाई रोड उहाँलाई देखाउनुहोस् NH10 को हालत के छ। भोलि चाइनासँग यहाँनिर रेलवेसँग जोडाउने त कुरा त हुँदैछ नि, तर रोडको अवस्था के छ? साँच्चै भोलि यहाँनिर हामीलाई अन्य देशहरूबाट हमला भयो भने के साँच्चै सजिलोसँग के यहाँ आर्मीहरू आवत जावत गर्न सकिन्छ त भन्ने प्रश्न पनि छ। NH10 को हालत गर्नुपर्ने, ठिकै बाटो बनाउनु पर्छ, हामी त्यो कुरा बुझ्छौँ, तर सिजनमै किन यस्तो, किन टुरिस्टलाई महँगाई पर्दैछ नि त? घुमेर जानुपर्ने, दार्जिलिङ घुम्नुपर्ने, खरसाङ घुम्नुपर्ने, यो कारणले गर्दाखेरि सिक्किमको टुरिज्म बर्बाद भएर गइरहेको छ। दिन प्रतिदिन दिन प्रतिदिन टुरिस्ट घट्दै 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 यतिखेर त एमजी मार्गमा खुट्टा टेक्ने जग्गा नहुनुपर्ने, यतिखेर त भिड हुनुपर्ने टुरिस्टको, तर त्यो केही छैन, पहिला जस्तो सिजन केही छैन, टुरिस्ट छैन। त्यसले गर्दा टुरिस्ट नआउनु भनेको सिक्किमलाई धेरै लाख रुपियाँ नोक्सान हो, धेरै लाख लाख करोड रुपियाँ नोक्सान हो। त्यसले गर्दाखेरि Sikkim mainly depend on tourism. तर सिक्किमको रोडको जुन अवस्था छ, सिक्किमको जति पनि सेक्युरिटीको जुन चाहिँ मसँग धेरैजना टुरिस्टहरू पनि एड हुनुहुन्छ फेसबुकमा है, अनि धेरैजनाले अस्तिको जुन चाहिँ घटना देख्यो, अनि धेरैले मलाई सोध्यो मैले के भन्ने है, मलाई प्रश्न गरिरहेको छ के पायो तिमीले, पुलिसबाट के रेस्पोन्स पायो भन्दा मैले यहाँ उनीहरूलाई एन्सरै दिएको छैन, चल्दैछ चल्दैछ भनिरहेको छु। तर कहिलेसम्म इन्भेस्टिगेसन चल्ने, तर कहिले हामीले न्याय पाउने, सिक्किमे जनता कहिले सुरक्षित छौँ, हामी सुरक्षित छौँ भनेर हिँड्नुपर्ने। आज तपाईँहरू पोलिटिकल पार्टी जो सत्तारूढ पार्टीमा तपाईँहरू पनि चुई बोल्नु हुँदैन, तपाईँ बोलिसक्दा तपाईँलाई तपाईँको पार्टीले कुट्छ भन्ने डर छ। भनेपछि यस्तो डरमा कहिलेसम्म सिक्किम जिउनु पर्ने, सिक्किमे समाज कहिलेसम्म बाँच्नुपर्ने? आज तपाईँले आएर फेसबुकमा मलाई नराम्रो नराम्रो गाली कमेन्ट गर्ने, तपाईँहरू लु एक शब्द निस्केर बाहिर बोल्नुहोस् त, जुन कुरा ठाउँमा अन्याय हुँदैछ। लु आज सिक्किमको जुन प्रकारले ट्याक्सको हाई छोएर बढेर माथि कहाँ पुगेको छ, त्यो विषय लिएर तपाईँ सरकारसँग निवेदन राख्नुहोस् त, सक्नुहुन्छ? सक्नुहुन्न नि, किनभने तपाईँलाई पनि डर छ कि कुट्छ भनेर। तर यस्तो व्यवस्थाले, यो कुराले सिक्किममा आतङ्ककारी मचेर गएको छ। यसको पूर्ण जिम्मेवारी सिक्किम प्रहरी विभाग हुनुपर्छ। किन भन्दाखेरि उहाँहरूलाई त्यत्रो त्यत्रो स्यालेरी दिएर त्यस्तो लग्जरियस लाइफ उहाँले सिक्किमे जनताको ट्याक्सबाट पाइरहेछ र तर उहाँहरू अलिकति पनि सिक्किमे जनताको लागि काम नगरेको कारणले गर्दाखेरि मैले यो कुरा यहाँबाट भन्नै पर्छ। त्यसले गर्दाखेरि सम्पूर्ण मेरो जति पनि मेरो वेल विशेषहरू हुनुहुन्छ तपाईँहरूलाई एकदमै धेरै धन्यवाद। मैले अघि भनेको थिएँ म धेरै स्वास्थ्यले अब ठिक हुँदैछु है, अनि अलिकति घाउहरू त सबै सुक्यो, तर हड्डीहरू जति दुख्ने चिसोमा, चिसो त के अहिले नै दुख्छ, अब यस्तो गरम महिनामा मलाई थाहा छ पछि चिसो महिना पुरा दुख्छ भनेर, तर पूर्ण विश्वास छ तपाईँले गर्नुभएको प्रार्थनाले गर्दाखेरि म पुरा निको हुन्छु भन्ने मलाई विश्वास पनि छ। अनि म सम्पूर्ण सिक्किमे समाजलाई, सिक्किमे गुरुजीहरूलाई, चालकहरूलाई म के भन्न चाहन्छु भने एकदमै होसियारीसँग गाडी चलाउँ है, बाटो माथि बाटो मुनि हेरेर मात्रै तराउँ। अब के गर्नु, यस्तै छ, कतिखेर माथि त्यो डिल भत्केर आउने हो, चारैपट्टि रोड खनेर कच्चै अलपत्रै रोड ठुलो बनाउने चक्करमा यो सबै कुराहरू म आउने दिनहरूमा तपाईँहरूसँग उजागर गर्छु। यो इन्फ्रास्ट्रक्चरहरू बढाउँदाखेरि कति हामीलाई फाइदा र कति नोक्सान छ। अनि दार्जिलिङ उदाहरण छ, तपाईँ हाम्रो छिमेकी राज्य होइन, यहीँ पल्लोपट्टि तपाईँ पेसोकको उकालो जानुहोस्, त्यहाँ सानो रोड छ, उहिले ब्रिटिसले बनाएको, तर वेल एकदम त्यहाँको मेन्टेनेन्स छ। त्यहाँनिर त भित्तामा लेखेको हुन्छ रोड मेन्टेन बाई PWD भनेर, तर हाम्रो सिक्किमको PWDले एउटा रोडमा लेख्नु सक्छ? यो बनाएकै भए पो लेख्छ। यहाँ त खालि बिचरा त्यो PWDमा काम गर्ने, रोडमा काम गर्नेहरूले हिल्लोले माटोले ढुङ्गाले छोपेको भरमा आज सरकार चलाइँदैछ। तपाईँ जहाँ जहाँ मुख्यमन्त्री पुग्छ त्यहाँनिर एकदम माटोले लिपेर जेसिबी लगाएर चडक्कै बनाइहाल्छ, तर जनता हिँड्ने बाटो कहीँ पनि सेफ छैन। त्यसले गर्दाखेरि सिक्किमको सम्पूर्ण नागरिकहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हाम्रो लागि सरकार अलिक पनि चिन्तित छैन। यस्तो खालको सरकारले, यो खालको व्यवस्थाले भोलि हाम्रो राज्यलाई बर्बाद पारेर लान्छ। त्यसले गर्दाखेरि सम्पूर्ण म सिक्किमे समाजलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूको न्युज अब बोल्नुहोस्, आउनुहोस्, सरकारसँग निवेदन गर्नुहोस्, भन्नुहोस् होइन, कुटे कुट्छ, कति चाहिँ कुट्छ, कतिलाई कुट्छ, भिक्टिमाइज गर्छ, कतिलाई गर्छ। सिक्किमभरिकोलाई त टर्मिनेट गरेर दिल्ली के अरे जबबाट त निकाल्दैन होला नि, ट्रान्सफर गरेर सबैलाई त दिल्ली पठाउँदैन होला नि त। सिक्किमको ब्युरोक्रेट्सहरू हुनुहुन्छ, विशेष तपाईँहरू जसले सिक्किमलाई नेतृत्व दिनुहुँदैछ, भोलि सिक्किम बर्बाद भएर जाँदाखेरि तपाईँहरूको पालोमा हो। त्यतिखेरखेरि चाहिँ एसकेएम पार्टीको मात्रै नाम आउँदैन। आज जोहरू ब्युरोक्रेट्सहरू हुनुहुन्छ, जोहरूले आज राज्यलाई तपाईँले निरीक्षण तपाईँले हेरिरहनु भएको छ, भोलि तपाईँहरूको नाम पनि आउँछ त्यति बेला सिक्किम बर्बाद हुँदाखेरि। त्यतिखेर भन्नु भएन कि हामीलाई पोलिटिकल दबाउ थियो भनेर, तर तपाईँलाई पोलिटिकल पार्टीको सेवा गर्न लागि, जनताको लागि पोलिसी मेकरहरू हुनुहुन्छ, तर तपाईँहरू त आज केवल एउटा पार्टीको पोलिसीलाई अप्नाइरहनु भएको छ, पार्टीलाई माथि पुर्याउने मात्रै काम गरिरहनु भएको छ। सिक्किममा जनता कहीँ सेफ छैन, न रोडमा हिँड्दा सेफ छ, न बोल्दा सेफ छ, न कुनै पनि ठाउँमा। यहाँ सिक्किममा अब जस्टिस भन्ने कुरा त छँदै छैन। यो हामीले आशा गर्नु नै गलत हो एउटा कुरा त, किनभने आजभन्दा धेरै वर्ष अगाडिदेखि घटेको घटनाले पनि हामीलाई उयो थाहा गराउँछ अथवा हामीलाई उयो मिल्छ, हामीले देखिराखेकै छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण म सिक्किमको युवाहरूलाई के भन्न चाहन्छु भने अब यस्तो कुरा गर्नुले हेर्नुहोस् भोलि हाम्रो सिक्किम राज्य बर्बाद भएर जान्छ। जब यहाँ आतङ्ककारी मचिन्छ, अस्ति पहलगाममा जुन घटना घट्यो, अब कश्मीरमा टुरिस्ट जानु डराउँछ त, भनेपछि भोलि सिक्किममा पनि यस्तो घटना घट्दैछ भने कसरी टुरिस्ट आउँछ? हामी सिक्किम कसरी टुरिज्मलाई अगाडि बढाउन सक्छौँ है? पहलगाममा जुन चाहिँ घटना नहुने घटना घट्यो, हामी सबै त्यसमा पुरा देश नै हामी शोकित छौँ। अनि तर त्यो घटनाले गर्दा कश्मीरको टुरिज्मलाई बर्बाद पारेर लग्यो। तर आज सिक्किममा पनि जुन प्रकारको आतङ्ककारी मचिरहेको छ, यो हाम्रोमा त बाहिरको कोही होइन, सिक्किमै भित्रको मान्छेहरू आज एउटा डरै लाग्दो होइन त्यो आतङ्कवादी जस्तो भएर हिँडिरहेको छ। तर त्यस्तो व्यक्तिहरूलाई पुलिसले पक्रिनु सक्दैन। त्यस्तो व्यक्ति किन भन्दाखेरि उनीहरू सत्तारूढ पार्टीको युथहरू भनेर। हेर्नुहोस्, सरकार भनेको गुन्डा होइन, युथहरू भनेको जवानहरू भनेको देशको त ब्याकबोन भन्छ नि, देशको त उहाँहरू त किल्लाहरू खाँबोहरू हुन् त। तर आज मान्छे कुट्नेलाई युथ भन्दैन, घिनलाग्दो कमेन्ट गर्नेलाई, घिनलाग्दो लेख्नेलाई पार्टीको युथ भन्दैन। पार्टीको युथले त जनताको काम गर्नुपर्छ, देश र राज्यको काम गर्नु पर्यो नि। तर आज फेसबुकमा गाली गर्नेलाई, फेसबुकमा नराम्रो लेख्ने, अर्काको मिम्स बनाउनेलाई हेर्नुहोस् कसैले युथ भन्दैन। म चाहिँ त्यो व्यक्तिलाई युथ भन्दिनँ, यो पार्टीको युथ, त्यो पार्टी त्यस्तो व्यक्तिलाई त दुनियाँले नै संसारले त्यो हाम्रो नेपाली भाषामा भनौँ भने त्यस्तोलाई त गुन्डाहरू भन्छ। हामीले यदि सिक्किममा सरकार बनाउँछ भने सिक्किमको युवाहरूलाई, सिक्किमको जवानहरूलाई युथ बनाउनुपर्छ, सिक्किमको मूल खाँबोहरू हुनुपर्छ, सिक्किमको ब्याकबोन हुनुपर्छ युथहरू भनेको, पार्टीको युथहरू भनेको। तर आज केवल अनि केवल मान्छे कुट्ने गुन्डा बनाएको छ अहिलेसम्मको पार्टी, अहिलेसम्म बनाएको सरकारहरूले। त्यसले गर्दा आउने दिनहरूमा जुन जतिखेर सिटिजन एक्सन पार्टीको गभर्मेन्ट आउँछ नि, त्यति बेला हरेक सिक्किमको युवाहरू, यहाँको उद्यमी, यहाँको सिक्किमको जति आय स्रोत ल्याउने, सिक्किमलाई राम्रो बनाउने, राम्रो काम गर्ने युवाहरू हामी सिक्किममा बनाउँछौँ। तर यो खालको मान्छे कुट्ने, छाडा उपत्र लेख्ने, गाली बोल्ने, अर्कालाई तँलाई भेट्यो भने मारिदिन्छु, तँलाई भेट्यो भने कुट्छु, कुनै व्यक्तिले एउटा राम्रो कुरा गर्यो भने त्यसलाई कुट्ने, त्यसलाई दबाउने, हामी यस्तो युथहरूलाई हामी पुरा पुरा रूपमा हामी बन्द गर्छौँ। तर अहिले जुन प्रकारको यो आतङ्ककारी मचेर गइरहेछ, यो देशको लागि पनि ठुलो हानिकारक हो। अब प्रधानमन्त्री आउँदै हुनुहुन्छ, अब प्रधानमन्त्री आउँदाखेरि उहाँले कस्तो स्टेटमेन्ट दिन्छ सिक्किमको हामी पनि हेर्छौँ। उहाँ त गार्जियन आउँदै हुनुहुन्छ हाम्रो, होइन, पुरा भारतलाई नियन्त्रण उहाँको नेतृत्वमा आज जुन ठाउँबाट उहाँ बिलोङ गर्नुहुन्छ त्यो ठाउँहरू हेर्नुहोस्, त्यो राज्यहरू, त्यो स्टेटहरू हेर्नुहोस्, कति धेरै। यहाँ सिक्किम पनि बीजेपी पार्टीको यहाँ गभर्मेन्ट नभए पनि एनडिए को पार्टनर हो एसकेएम गभर्मेन्ट पनि। तर आज सिक्किमको हालत के छ र आज जुन ठाउँमा बीजेपी पार्टी जन्मियो त्यो स्टेटहरू गएर तपाईँले हेर्नुहोस् त्यहाँको जग्गा कस्तो छ। जुन ठाउँमा मोदी साहबले नेतृत्व दिनुभएको छ, आज देशको सबैभन्दा दामी दामी सबैभन्दा राम्रो स्टेट त्यो ठाउँलाई भन्छ। तर आज सिक्किमको अवस्था के छ? सिक्किममा न सडक ठिक छ, न पानी ठिक छ, पानी छैन, हस्पिटलमा पनि छैन अरे, बजारमा पनि छैन। सरम लाग्नुपर्ने हो तपाईँहरूलाई त्यतिखेर अर्कालाई कमेन्ट लेख्नुभन्दा। तपाईँ त चुप लागि यतिखेर अहिलेको पार्टीमा सघाउने त ओछ्यानमा सिरेकोले सुत्नु सरमले ढाक्नुपर्ने, तपाईँको लाज लाग्दैन तपाईँलाई यसरी आएर कमेन्ट गर्नु। अहिले नवीन दाहाल यहाँ जो एसकेएम पार्टीको मेन सोसियल मिडिया उहाँले पनि मलाई कमेन्ट गरिरहनु म देख्थेँ। तपाईँलाई त लाज लाग्नुपर्ने आज यस्तो गति हुँदाखेरि, तपाईँहरूको पालोमा तपाईँहरूले सरकार चलाउँदाखेरि सिक्किमको अवस्था यस्तो छ। यो हो त तरिका सिक्किम चलाउने? यो के तपाईँ के भनेर गर्व गर्नुहुन्छ? गर्दैछ कहिलेसम्म तपाईँहरूले भन्छ खालि पूर्व सरकारले गरेन, पूर्व सरकारले गरेन, त्यो छोडिदिउँ। तपाईँहरूले सिक्किम चलाएको 6-7 वर्ष भइसक्यो, तपाईँ 7वटा बजेट प्लेस गरिसक्नुभयो, अब खालि 3वटा तपाईँको हातमा बजेट प्लेस गर्नेछ। के कति चाहिँ तपाईँले राज्यको लागि फाइदा गर्नु, के गर्वसँग भन्नुहुन्छ? च्यादर नुन तेल बाँडेको त्यो त उहिले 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 एलडी काजीको पालो साहबकोदेखि नै पाइरहेको कुरा हो, त्यो कुनै नौलो कुरा छैन। तर देश र राज्यको लागि नौलो कुरा के गर्यो त एसकेएम पार्टीले? हैन, पूर्व पार्टीहरूको छ इतिहास, फलाना पार्टी आउँदा टुरिज्म ल्याएर, फलाना पार्टीको सरकार हुँदाखेरि हस्पिटल कुट्दैछ भन्नु, खालि गाली उपद्र लेख्छ भन्नु। हेर्नुहोस् तपाईँहरूको पालोमा भोलि यदि सिटिजन एक्सन पार्टी क्यापले सरकार चलायो भने त्यतिखेर हामी गर्वसँग भन्छौँ हाम्रो पार्टीले सरकार गर्दा सिक्किमलाई हामी यहाँसम्म पुर्यायो, सिक्किमको युवाहरूलाई यो गरायौँ त्यो गरायौँ, हामी लेखेर भन्थ्यौँ। च्यादरहरू बाँडेको, त्यो घर बाँडेको, पैसा बाँडेको त नगर्नुहोस्। यो त कुन त्यो त जसले पनि बाँडिहाल्छ सर, त्यो सरकारमा पुगेर पैसा बाँड्नु के ठुलो कुरा छ हैन? तर सिक्किमको हस्पिटलमा आज डायलिसिस गर्ने पानी छैन भन्दैछ, तपाईँले के सिलगढी लगेर अपरेसन गरेको कुरा गर्नुहुन्छ? त्यस्तो व्यक्ति बरु सिलगढीबाट ट्रक ट्रक गाडी गाडी यहाँनिर बस बस आओस् न अपरेसन गर्नु, अनि त्यतिखेर सिक्किमले गर्व गर्नुपर्छ हाम्रो पालोमा सरकार चलाउँदा हामीले यसरी सिक्किमको यहाँको टुरिज्म, त्यसलाई कम्पन्सेट टुरिज्म भन्छ, त्यो कम्पन्सेट टुरिज्म यसरी बढायौँ। सिक्किममा पढ्नु आउनु पर्यो मान्छेहरू। सिक्किममा किन आज सानोभन्दा सानो स्टोन हुँदाखेरि पनि सिलगढी पुर्याउने अवस्था छ? किन भन्दा सिक्किमको व्यवस्था ठिक छैन। यहाँको डक्टर भनेपछि ठुल्ठुलो डक्टर ल्याउनु सक्दैन, भएको डक्टरलाई पनि काम राम्रो गर्नु दिँदैन, हरेक ठाउँमा उहाँहरूलाई छेकथुन छ। किनभने आज सबैलाई सिलगढी लगेर अपरेसन गर्ने चाहिँ भोलि भोट दिन्छ भन्ने आशाले आज डक्टरहरू हुनुहुन्छ होला, क्यापेबल व्यक्तिहरू छ सिक्किममा, तर त्यो व्यक्तिहरूलाई काममा चलाएको छैन। एउटा पोलिटिकल पार्टीले हेल्थ मिनिस्ट्री चलाउँछ, एउटा जनकल्याण प्रकोष्ठले हेल्थ मिनिस्ट्री चलाउँछ। आज खोइ डक्टरहरू त्यहाँ त्यति धेरै पढेको व्यक्तिहरू हामी देख्छौँ त, तर खोइ उहाँहरूको नेतृत्वमा पो त्यो चल्नु पर्यो त होइन? आज त्यत्रो त्यत्रो स्यालेरी दिएर, तर आज एउटा पोलिटिकल पार्टीको जनकल्याण प्रकोष्ठले आज हेल्थ मिनिस्ट्री चलाउँछ। आज एजुकेसनमा हेरौँ, के चाहिँ यो उद्यमी के ठुलो कुरा चाहिँ के गर्नुभएको छ र तपाईँहरूले हामीलाई यति घिनलाग्दो कमेन्ट गर्नुहुन्छ? के छ तपाईँहरूको पालामा गरेको? त्यही हो, बाहिर लगेर पैसा दिएको अनि बाहिर हस्पिटल लगेको कुरा गर्नुहुन्छ। त्यो च्यादर घर बाँड्ने त त्यो त उहिले उहिलेदेखि सत्ययुगदेखि चलिराखेकै हो, त्यो बाँडिराखेकै हो। इभन म जुन घरमा बस्छु मैले पनि त्यो एसडिएफ पार्टीको कार्यकालमा मैले पाएको घर हो, तर त्यस्तो घर त अब बनाइ नै राखेको छ नि, बनि नै रहन्छ। भोलि जसको सरकार आए पनि त्यो त बनि नै रहने हो नि, बनाइ नै रहन्छ। तर त्योभन्दा ठुलो चाहिँ के गर्यो राज्यको वृद्धिको लागि, त्यो कुरा चाहिँ तपाईँले लेख्नुहोस्, देखाउनुहोस् होइन। रोड कहाँसम्म तपाईँले राम्रो बनाउनु भयो, कहाँ कतिको छ तपाईँको सरकारको कार्यकालमा, कतिवटा मान्छेले रोड एक्सिडेन्टमा ज्यान गुमाउनु पर्यो, कतिजना आज विधुवै भएको छ, कतिजना मसिनो नानीहरू आज टुराटुरी भएको छ because of road, सडकको कन्डिसन ठिक नभएकोले आज ड्राइभरहरूले त्यहाँ ज्यान गुमाउनु पर्दैछ। यस्तो कुराहरूमा तपाईँले गर्वले लेख्नुहोस्, फलाना ठाउँको रोड यस्तो थियो, अहिले हामी आएर यस्तो बनायौँ भनेर। तर आज कहीँ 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 केही ठिक छैन, तर तपाईँहरू खालि नराम्रो कमेन्ट मात्रै लेख्नु। तपाईँलाई त लाज लाग्नुपर्ने, सरम हेर्नु पनि नहेर्नुपर्ने, हाम्रो भिडियो त लाज लाग्नुपर्ने हो। हाम्रो पार्टमा हामीले सरकार चलाउँदाखेरि हामी यो गतिमा छौँ भनेर। अब सिक्किममा प्राइम मिनिस्टर आउँदै गर्दाखेरि हामी पूर्ण आशा राखेका छौँ एकपल्ट फेरि सिक्किमले केही नयाँ कुरा पाउँछ होला, उहाँको भिजनमा भए पनि चल्छ होला भन्ने हामीलाई आशा छ। किनभने अहिले यसको सरकार त भने 7वटा बजेट प्लेस गरिसक्दा त केही ठुलो कुरा यहाँ गर्न सकेको छैन भने अब रहेको 3टा बजेटमा के चाहिँ गर्छ होला। र एसकेएम पार्टीको जति पनि अर्डर थापेर बस्ने साथीहरू, तपाईँ जतिजनाले त्यो के अरे के के को अर्डर एलर्टमेन्ट थाहा भएर तपाईँ आशा नगर्नुहोस्। अब 3वटा मात्रै बजेट छ, 3टा बजेटमा त्यो 10,000वटा घर सपना नदेख्दा हुन्छ। अनि त्यो कुनै के के आउँछ भने त्यो सबै कुरा त भने नि भोलि जसै पार्टी गभर्मेन्टमा आयो भने त्यो दिनै रहन्छ, त्यो पाइ नै रहन्छ। तर त्योभन्दा माथिल्लो लेभलमा चाहिँ कुरा गर्नु पऱ्यो नि। एसडिएफ पार्टीले जुन प्रकारले सरकार चलाएको थियो त्योभन्दा त बेटर हुनुपर्थ्यो नि। एसडिएफ पार्टीको सरकार त उहाँको टेक्ने एउटा स्टेप मात्रै हुने, अब नेक्स्ट स्टेपमा सिक्किमलाई लैजानु पऱ्यो नि त। सङ्ग्राम पार्टीले जुन प्रकारले सरकार चलाएको थियो त्योभन्दा बेटर चलाउँछु भने पवन चामलिङ साहब आउनुभयो, उहाँले एक स्टेप माथि बढायो भने अब योदेखि नेक्स्ट लेभलमा पुर्याउने जिम्मा एसकेएम पार्टीले लिएको हो। तर अहिलेसम्म खालि उहाँहरू मान्छे कुट्नु र नराम्रो कमेन्ट लेख्नु र अनि उहाँहरू खालि रमाइलो गर्नु र नाचगानमा मात्रै उहाँहरूको जिन्दगी चलेको छ। तर के चाहिँ नौलो कुरा गरेको छ? सिक्किमको कलाकारहरूले के चाहिँ ठुलो कुरा पाएको छ त? होइन, त्यो कलाकार सम्मेलन गरेको बाहेक अन्य हाम्रो सिक्किमको कलाकारहरूलाई खोइ अहिलेसम्म एकजना यहाँको राम्रो राम्रो हिरो हिरोइन निकाल्नु सकेको छ? यस्तो प्रडक्सनहरू हुनु पर्यो नि। हाम्रोमा मुभीहरू दामी दामी सुटिङ हुनु पर्यो, हाम्रो मुभीहरू चल्नु पर्यो। तर त्यस्तो फिल्म सिटीहरू बनाएर कुहाइरहेको छ याङयाङमा। अब त्यस्तो कुराहरूलाई माथि गरौँ न, किन आज बाहिरकै कलाकार लिएर थुपार्ने? हाम्रो यति दामी दामी सिङ्गरहरू आज हामी नेपाल आइडलतिर, भोइस अफ नेपालतिर हाम्रो यहाँ सिक्किमको कलाकारहरू गएको देख्छौँ। त्यो कलाकारहरू जिताएर त ल्यायो नि, तर उहाँहरूलाई यहाँनिर के चाहिँ राज्यले ठुलो कुरा गरिदिएको छ ताकि भोलि उहाँको जीविका चलोस्। आज यहाँ सानोभन्दा सानो कार्यक्रम गर्नु पर्यो, सरकारले के गर्यो उहाँहरूको लागि? उहाँहरूले के भोलिको दिनमा त्यो उहाँहरूको लागि आय स्रोतको त्यो बाटो बनिँदैछ कि त? उहाँहरूको त्यो जितेर आएर खालि नामको मात्रै उहाँले आइडल बोकेर हिँडिरहेको छ कि बा उहाँ आफ्नै दमले, उहाँ आफ्नै कोसिसले मात्रै उहाँ कलाकार भनेर चिनिँदैछ? र राज्यको सरकारको के चाहिँ योगदान छ त्यो कुरामा भन्ने कुराहरूमा हामी चर्चा गर्न पर्यो नि त, होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण सिक्किम समाजलाई के भन्न चाहन्छु भने आउने दिन समयहरूमा यदि सिक्किमले तरक्की गर्छ भने टुरिज्मको कुरामा तरक्की गर्नु पर्यो, होइन? म जहिले पनि भन्छु टुरिज्ममा तिनवटा कुरा, पानी, रोड र बिजुलीको सुविधा हुनु पर्यो, अन्त टुरिज्म व्यवसाय माथि बढेर जान्छ। तर आज यो तिनैवटा कुराको असुविधा छ, मैले मात्रै भनेको होइन, सिक्किमको विभिन्न न्युजहरूले दिँदैछ एसटिएनएममा पानी छैन भने यो शरमको कुरा होइन। डायलिसिस गर्नु चाहिँ माथि हेड अफिसबाट चाहिँ बाहिर पठाइँदैछ अरे, होइन? गान्तोकको ठुलो अस्पतालबाट चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा गएर डायलिसिस गर भन्ने अवस्था आइरहेको छ। भनेपछि के तरक्की गर्यो? त्यसले गर्दाखेरि आउने दिनहरूमा हामी कुरा गर्दै जानेछौँ। र आज धेरैजना मसँग फेसबुक लाइभमा जोडिनु भयो, तपाईँलाई एकदम गुड मर्निङ, यहाँहरूको दिन एकदम शुभ होस्। र यति हो सिक्किम पुलिसलाई म फेरि अन्तमा भन्न चाहन्छु, हामीले जुन आशा गरेका थियौँ त्यो आशा तपाईँहरूप्रति छैन भन्ने कुरा पूर्ण हामीलाई विश्वास भइसकेको छ। तपाईँहरूले जति पनि इन्भेस्टिगेसन गर्नुभयो राख्नुहोस् तपाईँको गोजीमा, त्यो हामीलाई थाहा छ तपाईँले यो कुवाको यो सकेको भन्ने कुरा। त्यसले गर्दा म अहिलेसम्म किन 20 दिनसँग नपाएको न्याय अब के पाइन्छ भन्ने कुरा। त्यसले गर्दा जति सीसीटीभी क्यामेरा पनि छैन अरे, बिग्रेको अरे, कुनै के जतिले सपोर्ट गरिदिनु भएन, जो जसको घरमा सीसी क्यामेरा थियो र पनि तपाईँहरूले त्यो फुटेज दिनु भएन, बिग्रेकै थियो भनेर अब म पनि विश्वास गर्छु, किनभने उहाँले मलाई मजाले चिन्नुहुन्छ अनि उहाँले सायद हेरिरहनु भएको होला, मेरो लाइभ भयो भने भोलि भिडियोमा हेर्नुहुन्छ होला है। आउने दिनमा तपाईँहरूको नानी छ, भाइ बहिनी छ, तपाईँहरूको जीवनमा कुनै पनि त्यस्तो घटना नघटोस्, तपाईँको फ्यामिलीमा त्यो खालको दुःख नपरोस्, तपाईँहरूको पनि भाइ भतिजा नाता नातिनी देखेको छौँ हामीले, उहाँहरूको लाइफमा कहिले यस्तो घटना नघटोस् र त्यो घटना घटेको ठाउँमा यदि त्यो घरमा सीसी क्यामेरा छ भने त्यो व्यक्तिले यो मेरो घरको डोमी क्यामेरा नबनेको होस्। तपाईँहरूलाई पनि यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।